नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सनिशा श्रेष्ठ। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारमा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विविध विषयवस्तु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको पूर्ण प्रसारण शुक्रबार बिहान 11 बजे एनटिभी प्लसमै हेर्न सक्नुहुनेछ। कार्यक्रममा अब लागौं आजका प्रस्तुतिहरूतर्फ।
साउदी अरबमा आर्थिक मन्दी आए पश्चात वैदेशिक रोजगारीका लागि मलेसिया नेपाली कामदारहरूको आकर्षणको केन्द्रबिन्दु बन्दै गएको छ। पछिल्लो समय मलेसियाबाट प्रतिष्ठित कम्पनीहरूको फ्री भिजा फ्री टिकटको माग आउन थालेपछि मलेसियाप्रति नेपाली कामदारहरूको आकर्षण बढेको बताउनुहुन्छ राजधानीको धुम्बाराही स्थित एएनएस एसोसिएट्स प्रणालीका प्रबन्ध निर्देशक कुसाङ शेर्पा।
मलेसिया आकर्षकको केन्द्र त पहिलेदेखि पनि हो र हाल चाहिँ यो हाम्रो गल्फ कन्ट्रीतिर चाहिँ अलिक आर्थिक मन्दीको कारणले गर्दाखेरि पनि र मलेसियामा पनि तपाईँको मल्टिनेसनल ठुल्ठुलो कम्पनीहरूले मात्रै एप्रुभल पाइरहेको अवस्था र पहिलेको चाहिँ गरेर चाहिँ सबै कम्पनीहरूले एप्रुभल नपाउन कारणले गर्दाखेरि अहिले चाहिँ मलेसियामा जुन जुन मल्टिनेसनल कम्पनीहरूले एप्रुभल निकालेछ त्यो कम्पनीमा जानको लागि चाहिँ नेपाली कामदारहरू चाहिँ एकदम उत्सुक रहेको कारणले पनि यो आकर्षित रहेको हो। र त्यहाँको सरकारले हाल त्यहाँको बेसिक स्यालेरीहरू पनि बढाएको कारण र अहिले लेभी पनि फ्री अब अस्ति जनवरीबाट चाहिँ घोषणा चाहिँ गरेछ। त्यसमा मल्टिनेसनल कम्पनीहरू चाहिँ फ्री नै गरेछ पहिलेदेखि नै भने अरू अरू कम्पनीहरू चाहिँ अहिलेसम्म फ्री भन्न मानेको छैन र पनि त्यो थोरै मात्र माग आएको कारणले गर्दाखेरि प्रायः जसो मलेसियाको मागहरूमा चाहिँ धेरै व्यक्तिहरू चाहिँ जान उत्सुक देखिन्छ।
एएनएस एसोसिएट्सले अहिले मलेसियाको पेनाङ स्थित स्यान्डिक्स कम्पनीबाट 120 जना पुरुष कामदारहरूको माग ल्याएको प्रबन्ध निर्देशक शेर्पाले जानकारी दिनुभयो।
2 वर्ष जति भयो अब यो अलिकति मन्दी रहेको, त्यो भएको कारणले अहिले हाललाई चाहिँ हाम्रो यो स्यान्डिक्स भने यसको हेड अफिस अमेरिकामा छ। स्यान्डिक्स कम्पनी हामीले गत 2 वर्ष अगाडिबाट पनि मान्छे कामदारहरू पठाइरहेको कम्पनी हो। यो चाहिँ मल्टिनेसनल कम्पनी भएको कारणले यसले अहिले एप्रुभल त्यहाँको सरकारबाट प्राप्त भएको कारणले गर्दाखेरि यो स्यान्डिक्समा चाहिँ अहिले हामीले नेपाली कामदारहरूको चाहिँ माग ल्याएको छौँ।
स्यान्डिक्स कम्पनी कस्तो कम्पनी हो र कामदारहरूले गर्नुपर्ने काम के हो भन्ने प्रश्नमा शेर्पा अगाडि भन्नुहुन्छ।
स्यान्डिक्स कम्पनी वास्तवमा मैले स्यान्डिक्स कम्पनीको डिमान्ड ल्याएँ भनेर मैले गफ लगाएको होइन। हामी तपाईँको चाहिँ मलेसियाको पूर्वदेखि पश्चिम सबै कम्पनी हामीलाई थाहा छ। त्यसमध्येमा स्यान्डिक्स कम्पनी नम्बर 1 कम्पनी मानिन्छ। यिनीहरूको चाहिँ सुविधादेखि लिएर सारा कुराहरूदेखि लिएर स्यान्डिक्स कम्पनी भर्खर नयाँ भएको कारणले गर्दा पनि र EICC को अन्डरमा भएको कारणले यिनीहरू चाहिँ EICC को रुल्स फलो गर्छ। त्यो भएको कारणले यो चाहिँ एकदम उत्तम मानिन्छ।
मलेसियाको स्यान्डिक्स कम्पनीमा जाने कामदारहरूले गर्नुपर्ने काम, योग्यता र उमेरबारे स्पष्ट पार्दै प्रबन्ध निर्देशक शेर्पा भन्नुहुन्छ।
ओके, स्यान्डिक्स कम्पनीमा चाहिँ इलेक्ट्रोनिक्स सामानहरू भन्छ, जो चाहिँ स्यान्डिक्सको आफ्नै ब्रान्डको सामान हो। जस्तै अरू अरू मल्टिनेसनल कम्पनीले चाहिँ अरू अरू कम्पनीको चाहिँ सामानहरू एसेम्बल गर्छ भने यसले चाहिँ आफ्नै प्रडक्ट गर्दछ र यसमा यसको प्रडक्ट भनेको तपाईँको सायद तपाईँहरूले देख्नुभयो होला, चिप, मेमोरी कार्डहरू स्यान्डिक्स लेखेको हुन्छ अनि हार्ड डिस्कहरू यस्ता सामानहरू चाहिँ स्यान्डिक्सले उत्पादन गर्छ। र यस कम्पनीमा जानका लागि मिनिमम उमेर भनेको 18 वर्षदेखि 35 वर्षभन्दा तलका योग्य कामदारहरूले चाहिँ जानु पाउनेछ। र यसमा चाहिँ स्यान्डिक्समा चाहिँ प्रायः सबै यसमा चाहिँ इङ्ग्लिसहरू लेखेको हुन्छ। यसमा चाहिँ प्रायः जसो कम्प्युटर जब म्याक्सिमम, यो कुनै हेभी जब होइन तर लाइट जब पनि प्रायः जसो कम्प्युटरबाट चाहिँ काम गर्नुपर्ने हुनाले यसमा चाहिँ इङ्ग्लिसको एकदम जरुरत पर्दाखेरि अहिले स्यान्डिक्सले चाहिँ मिनिमम एसएलसी पास गरेकोहरूलाई चाहिँ यो कम्पनीमा आह्वान गर्दैछ।
काम र कमाईका हिसाबले मलेसियाको स्यान्डिक्स कम्पनी बहुप्रतिष्ठित कम्पनी मानिन्छ। बेसिक तलब 1000 रिङ्गेट भए पनि कम्पनीले free visa, free ticket, फ्री लेभी, फ्री मेडिकल, स्वदेशमा गरिने बीमा निशुल्क गरिनुका साथै प्रति महिना एटेन्डेन्स बोनस बापत 60 रिङ्गेट, दैनिक डे सिफ्ट एलाउन्स 5 रिङ्गेट, दैनिक नाइट सिफ्ट एलाउन्स 15 रिङ्गेट दिइने प्रबन्ध निर्देशक शेर्पाले जानकारी दिनुभयो।
कमाइको तुलनामा तपाईँको मलेसियामा काम गर्ने कामदारहरूको तुलनामा यो धेरै राम्रो उत्तम छ। किनभने मलेसियाको 90% कम्पनीहरूमा चाहिँ त्यहाँको गभर्मेन्टको रुल्स अनुसार चल्छ। कस्तो चल्छ भने हप्ता दिनको 8 घन्टा, बेसिकको हिसाबले भन्नुपर्दाखेरि दिनको 8 घन्टा, हप्ताको 6 दिन अनि महिनाको 26 दिनलाई बेसिक स्यालेरी मानिन्छ मलेसियाको गभर्मेन्ट रुल अनुसार। तर सेन्डिक्स चाहिँ EICC अन्डरको भएको कारणले सेन्डिक्सले हप्ताको दिनको 8 घन्टा, हप्ताको 5 दिन, महिनाको 22 दिनलाई बेसिक मान्दछ भने यो त्यतिकै पनि अरू बेला अरू कम्पनीमा हप्ताको एक दिन छुट्टी हुन्छ भने यो कम्पनीमा हप्ताको 2 दिन छुट्टी गर्दा पनि उनीहरूले बेसिक अरूको भन्दा राम्रो दिन्छ। कारण किनभने अरू बाँकी समयहरूमा पनि कामदारहरूले बाँकी दिनहरूमा पनि उनीहरूले चाहिँ ओभरटाइम जति काम गर्छ त्यो ओभरटाइम स्वरूप त्यो दाम पाउने भएको कारणले गर्दाखेरि सबै जाने कामदारहरू चाहिँ यसमा जाने इच्छुक छ। र अरू कम्पनीमा तपाईँको चाहिँ हाल मैले भनिहालेँ लेभी भर्खर घोषणा गरेको हो, यो कम्पनीमा सुरुदेखि नै लेभी फ्री हो र यसले अरू अरू बोनसदेखि लिएर हरेक तपाईँको भत्ता, त्यहाँ चाहिँ एटेन्डेन्स भत्ता, तपाईँको चाहिँ नाइट सिफ्ट भत्ता, तपाईँको चाहिँ डे सिफ्ट भत्ता दिने भएको कारणले पनि यो चाहिँ अरूभन्दा राम्रो देखिन्छ।
पछिल्लो समयमा मलेसिया सरकारले लेभी फ्रीका साथै न्यूनतम तलबमा वृद्धि गरी मासिक तलब 1000 रिङ्गेट गरेको, हावापानी सेवा सुविधा राम्रो भएको कारण मलेसियाप्रति नेपाली कामदारहरूको आकर्षण बढेको एएनएसका प्रबन्ध निर्देशक शेर्पाले बताउनुभयो।
सेन्डिक्स कम्पनी तपाईँको त्यतिकै पनि यो पेनाङ सहर स्थित छ। यो एउटा पेनाङ सहर भनेको एउटा टुरिज्म एरिया हो। यहाँको एउटा चाहिँ समुद्री किनारामा परेको कारणले यहाँ धेरै टुरिस्टहरू, वातावरण राम्रो भएको कारणले, त्यहाँको हावापानी एकदम राम्रो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ जति पनि अरू कम्पनीका कामदारहरू पनि पेनाङ भन्ने बित्तिकै निकै रमाइलो ठाउँ होइन, स्वच्छ ठाउँ होइन र सुरक्षित ठान्दछ।
मलेसियाको स्यान्डिक्स कम्पनीमा एएनएसले यो माग पहिलो पटक ल्याएको हो त भन्ने प्रश्नमा प्रबन्ध निर्देशक शेर्पाको जवाब यस्तो छ।
एएनएसले सेन्डिक्स कम्पनी मलेसियामा जबदेखि लन्च भएको छ त्यतिखेरदेखि नै हामीले यसै गरेर चाहिँ free visa, free ticket, free service गरेर हामीले योभन्दा पहिलादेखि पनि हामीले पठाइरहेको छौँ। र अहिले पनि अब हाम्रोमा अहिले 120 जना पुरुष र 30 जना महिला हो। महिलाको चाहिँ अहिले हाम्रो डिमान्ड एमबिसीमा एडजस्ट गर्नु पठाएको छौँ, सायद यो हप्तामा आइपुग्छ होला। त्यो गरेर जम्मा हामीले चाहिँ 150 जनाको अहिले माग ल्याएको हो।
वैदेशिक रोजगार विभागबाट एएनएसले मलेसियाको स्यान्डिक्स कम्पनीको यो माग प्रमाणीकरण गरेर सार्वजनिक गरेपछि अहिले सो कम्पनीमा जानका लागि एएनएस एसोसिएट्समा आफ्नो नाम दर्ता गराउनेको भीड देख्न सकिन्छ। फाइनल अन्तर्वार्ता भने काठमाडौँमा माघ 7 र 8 गते कम्पनीको प्रतिनिधिबाट हुने जानकारी एएनएसका प्रबन्ध निर्देशक शेर्पाले दिनुभयो।
सेन्डिक्समा हामीले जब यो वैदेशिक रोजगारबाट अनुमति प्राप्त भइसकेपछि अब विज्ञापनको क्रममा हामीले जो विज्ञापन दिए तपाईँको अहिले हाम्रो चाहिँ अब यहाँ दुई तिनवटा चाहिँ फोन लाइन छ। फोन लाइन हाम्रो एकदम बिजीको बिजी देखिन्छ, जो कि हाम्रो मन्दी 2 वर्षले गर्दाखेरि फोन पनि कहिले आउँदैन कि जस्तो लाग्थ्यो। अहिले चाहिँ तपाईँको फोनहरू भट्टाभट आइरहेछ र तपाईँले देखिहाल्नुभयो होला हाम्रो यहाँ फर्म भर्नेहरूको पनि हाम्रो चाहिँ भिडभाड देखिन्छ। प्री अन्तर्वार्ता अहिले हाम्रो दमादम भइरहेको छ। फाइनल अन्तर्वार्ता चाहिँ अब यो जनवरी 20 र 21 तारिक अनि फाइनल अन्तर्वार्ता चाहिँ सम्बन्धित कम्पनीको प्रतिनिधिबाट हुनेछ।
यदि तपाईहरूमध्ये कोही एएनएसले ल्याएको free visa, free ticket, free levy सहितको मलेसियाको प्रतिष्ठित कम्पनी सेन्डिक्समा काम गर्न जान चाहनुहुन्छ भने छिटो भन्दा छिटो एएनएस एसोसिएट्सको धुम्बारा स्थित कार्यालयमा सम्पर्क गर्नुहोला।
भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
हैन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै धोइदियो। बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600, 4386204। विश्वासिलो काम, पङ्गेनी हो नाम। दुबईमा 100% जब प्लेसमेन्ट ग्यारेन्टी। हामी तपाईलाई डिप्लोमा इन कुलिनरी आर्टमा 6 महिने तालिम दिई दुबईको होटलमा जब ग्यारेन्टी गर्नेछौ। अन्य course waiter, bakery, housekeeping, care giver आदि। सम्पर्क mountain multiple training centre, Vasundhara, Kathmandu, Ishan hospital नजिकै। फोन 4387405, मोबाइल 9851152323।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई हार्दिक स्वागत छ। काठमाडौँको नयाँ बानेश्वरमा रहेको लोकदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो सातौं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। वैदेशिक रोजगार व्यवसायीहरूद्वारा प्रवर्धित लोकदर्शन सहकारीको साधारण सभाबारे तयार पारेको एक सामग्री अबको क्रममा।
वैदेशिक रोजगार व्यवसायीहरूद्वारा प्रवर्धित लोकदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो सातौं वार्षिक साधारण सभा गत शुक्रबार सम्पन्न गरेको छ। सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाको प्रमुख आतिथ्यतामा गत शुक्रबार राजधानीमा सम्पन्न सातौं वार्षिक साधारण सभाले अध्यक्ष प्रेमबहादुर कटुवाल, कोषाध्यक्ष नवराज केसी, सचिव देवराज कटुवाल तथा लेखा समितिका संयोजक रामप्रसाद भन्तानाले पेश गरेका छुट्टा छुट्टै प्रतिवेदन पारित गर्दै साधारण सभा सम्पन्न गरेको हो। संस्थाका अध्यक्ष कटुवालले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै संस्थामा आबद्ध अधिकांश सदस्यहरूसँग सरोकार राख्ने वैदेशिक रोजगार व्यवसायमा राज्यको अदृश्य लगाम र लक्षित कामदार आपूर्ति हुने देशहरूका श्रम बजारमा रहेको अन्यलताले नेपालको वैदेशिक रोजगार बजार क्षेत्र ऋणात्मक रहँदा पनि संस्थाले यस आर्थिक वर्षमा सन्तोषजनक आर्थिक उपलब्धि जोगाई वित्तीय स्थिति थप सबल बनाउन सफल भएको बताउनुभयो।
वैदेशिक रोजगार व्यवसाय तथा व्यवसायीहरूलाई वित्तीय क्षेत्रमा सक्रिय सहभागिताका साथ आबद्ध गर्ने उद्देश्यले विक्रम सम्वत 2066 सालमा स्थापित यस संस्थाले सातौं वर्षसम्मको कार्यकाल सफलतापूर्वक सम्पन्न गरिसकेको छ। राजनैतिक, आर्थिक, सामाजिक तथा व्यावसायिक क्षेत्रमा आएको अनपेक्षित परिवर्तनहरू र वित्तीय क्षेत्रको प्रतिस्पर्धात्मक वातावरणले पछिल्ला वर्षहरूमा सहकारी संस्थाहरूले अवसरभन्दा बढी चुनौतीको सामना गर्नु परिरहेको छ। व्यावसायिक क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धा र नियमनकारी निकायको कडा निगरानी बढ्दै गएका कारण समग्र सहकारीको कार्यक्षेत्रको दायरा विगतको तुलनामा सङ्कुचित हुँदै गएको महसुस गरिएको छ। स्वतन्त्रताका लागि स्वावलम्बन, समन्वयका लागि एकता र यी दुवैका लागि सहकारिता तथा शोषणरहित आर्थिक सम्बन्ध भन्ने सहकारीको नारालाई आत्मसात गर्दै व्यवसायहरू बीचको सामीप्यता सँगै आर्थिक सामञ्जस्यता कायम गरी बचत गर्ने, गराउने र आवश्यकता अनुसार सहज सरल कर्जा उपलब्ध गराउने संस्थाको मूल लक्ष्य प्राप्तिका लागि हामी निरन्तर प्रयासरत गरिरहेका छौँ। सञ्चालक समिति, सम्बद्ध अन्य समितिहरू तथा तपाई शेयरधनी सदस्यहरू लगायत कर्मचारी वर्गको महत्त्वपूर्ण सहयोगबाट यो सातौं वर्षसम्म पनि यो संस्था सन्तोषजनक परिणाम हासिल गर्न सक्षम भएको छ।
साधारण सभामा कोषाध्यक्ष केसीले प्रचलित कानूनको परिधिभित्र रही सहकारिताको भावना एवं उद्देश्य अनुरूप संस्थागत रूपमा संस्था सञ्चालन भइरहेको जानकारी दिँदै अघिल्लो आर्थिक वर्षको 13,76,17,912 रुपैयाँबाट 3,17,28,972 अर्थात 23.06% वृद्धि गरी 16,93,46,885 रुपैयाँ पुर्याएको जानकारी दिनुभयो।
प्रचलित नियम कानुनको परिधिभित्र रहेर सहकारिताको भावना एवं संस्थाको उद्देश्य अनुरूप संस्थामा आबद्ध सदस्य तथा समुदायको अधिकतम हित प्रबन्धनको लागि सेवाग्राहीप्रति संस्थाको सेवा तथा सुविधा सहज र सरल रूपमा पुर्याउने कार्यक्रममा प्रतिबद्धता रहँदै संस्थाबाट प्रभावकारी रूपले सेवा प्रदान गर्न आएको तथ्य सम्पूर्ण सदस्य महानुभावहरूमा अवगत गराउन चाहन्छु। संस्थाको विस्तृत आर्थिक विवरण यहाँहरूलाई वितरण गरिसकेको वार्षिक प्रतिवेदन पुस्तिकामा रहेको हुँदा सबै विवरण सोहीबाट अवगत गर्न अनुरोध गर्दै संस्थाले गत आव 2072-73 को अन्त्य अर्थात् 2073 असार मसान्त अन्त्य गरी लेखा परीक्षण सम्पन्न भइसकेको कारोबारको प्रमुख शीर्षकहरू छोटकरी रूपमा निम्न अनुसार रहेको जानकारी गराउँदछु।
त्यसैगरी सचिव कटवालले आर्थिक वर्ष 2072-73 मा 2,11,30,000 अनुमानित आमदानी र 1,45,30,000 रुपैयाँ खर्च गरी अनुमानित 66 लाख नाफा गरेको बताउनुभयो। उहाँले संस्थाको नाफा 20% कायम हुने विवरण प्रस्तुत गर्नुभएको थियो।
संस्थाले हालै व्यतीत गरेको आर्थिक वर्ष 72-73 भरमा कुल आम्दानी 2,19,39,694 रुपियाँ 9 पैसा र कुल खर्च हामीले कति गर्यौँ भने 1,40,40,527 रुपियाँ 72 पैसा रहेको छ। यसरी खुद नाफा रकमलाई सदस्यहरूलाई उचित प्रतिफल प्रदान गर्ने गरी व्यवस्था मिलाइएको बेहोरा सदस्य महानुभावहरूमा अवगत भइसकेको छ। लेखा परीक्षण भएको कारोबारको विस्तृत विवरण यसै साथ संलग्न नाफा नोक्सान खाता, नाफा विभाजन शीर्षक अनुसारको विस्तृत विवरण अनुसूची 9 देखि 13 सम्म राखी यसै प्रतिवेदनमा समावेश गरिएको छ।
कार्यक्रमका प्रमुख अतिथि सापकोटाले शुभकामना मन्तव्य राख्दै वर्तमान अवस्थामा सहकारी संस्थाहरूको संख्यात्मक वृद्धि भए पनि उनीहरूको गुणात्मक स्थिति कमजोर रहेको भन्दै वैदेशिक रोजगार व्यवसायीहरूद्वारा प्रवर्धित लोकदर्शन बचत तथा ऋण सहकारीले पारदर्शी रूपमा संस्था सञ्चालन गरी सहकारिताको भावना व्यवहारमा उतार्न सक्नुपर्ने सुझाव दिनुभयो। कार्यक्रमका विशिष्ट अतिथि रहेका वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालय ताहाचलका कार्यालय प्रमुख कृष्ण प्रसाद दवाडीले लोकदर्शन बचत तथा ऋण सहकारीले वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्स रकमको सदुपयोग गरी स्वदेशमै रोजगारी सिर्जना गर्न उल्लेख्य भूमिका खेलेको भन्दै सहकारीमा सम्पूर्ण वैदेशिक रोजगार व्यवसायीहरूलाई समेट्न सुझाव दिनुभएको थियो। साधारण सभालाई नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल ढकाल, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका अध्यक्ष विष्णु गैरे, वैदेशिक रोजगार व्यवसायी तमुधीका अध्यक्ष तीर्थबहादुर गुरुङ लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। संस्थाका कर्जा उपसमितिका संयोजक मदन कुमार महतको स्वागत मन्तव्यपछि सुरु भएको साधारण सभामा संस्थाका सल्लाहकार भरत सिंह थापा, शेयरधनी एवं नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष तारा प्रसाद भट्टराई, नेपाल मुस्लिम संघका अध्यक्ष एवं संस्थाका उपाध्यक्ष अब्दुल सत्तार, सदस्यहरू विष्णु कुमारी गुरुङ, टीका शिवाकोटी, मदन खड्का, मोहम्मद जुनैद, महेश श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। साधारण सभामा प्रमुख अतिथि सापकोटाले नयाँ शेयर धनीका तर्फबाट कञ्चन ह्युमन रिसोर्स म्यानेजमेन्ट प्रालीका सञ्चालक किरण किशोर घिमिरेलाई शेयर प्रमाणपत्र प्रदान गर्नुका साथै कार्यक्रममा संस्थाका प्रबन्धक इन्द्रबहादुर श्रेष्ठ, संस्थाका कर्मचारी दिलतारा शिलाकार र होम कटवाललाई पनि सम्मान गरिएको थियो।
तपाईसँग सिप र क्षमता छ, तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढंगबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
संसार रेमिट विदेशबाट रकम ल्याइरहेछ, स्वदेशमा खुसी छाइरहेछ।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028, 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ। काठमाडौँको वसुन्धरामा रहेको माउन्टेन मल्टिपल ट्रेनिङ सेन्टरले वैदेशिक रोजगारमा जाने कामदारहरूलाई विभिन्न किसिमका तालिम दिँदै आएको छ। उक्त ट्रेनिङ सेन्टरका सञ्चालक दुर्गामणि पौडेलसँग गरिएको कुराकानीमा आधारित एक रिपोर्ट अबको क्रममा।
पछिल्लो समय वैदेशिक रोजगारमा जानेहरूले विभिन्न किसिमका तालिमहरू लिएर जाने गरेका छन्। सिप सिकेर वैदेशिक रोजगारमा गए काम पाउन पनि सजिलो हुने र आफ्नो क्षमता देखाउन पाइने भएकाले पनि कामदारहरूमा तालिमको आकर्षण बढेको हो। काठमाडौँको वसुन्धरा स्थित माउन्टेन मल्टिपल ट्रेनिङ सेन्टरले पनि स्वदेश तथा वैदेशिक रोजगारमा जाने कामदारहरूलाई विभिन्न किसिमका तालिमहरू दिँदै आएको छ। झण्डै 11 वर्ष अघिदेखि सञ्चालनमा आएको यस ट्रेनिङ सेन्टरको सुरुवातमा होटल म्यानेजमेन्टको तालिमलाई प्राथमिकता दिएको बताउनुहुन्छ ट्रेनिङ सेन्टरका प्रबन्ध निर्देशक Durgamani Paudel.
Mountain multiple training centre 2005 देखि स्थापना भयो र यसले चाहिँ सुरुमा स्थापनाको कालदेखि होटल म्यानेजमेन्टलाई मुख्य केन्द्रबिन्दु बनाएर मुख्य विषय बनाएर सुरु गरियो। त्यसमा थप अन्य मल्टिपल विषयलाई पनि समावेश गर्ने गरी 2010 देखि हामीले चाहिँ यसलाई कन्टिन्यू अन्य विषय पनि थपेर तालिम सञ्चालन गरेका छौँ।
यस ट्रेनिङ सेन्टरले बेरोजगार रहेका जनशक्तिलाई तालिम दिई दक्ष बनाई होटल म्यानेजमेन्ट र हस्पिटालिटी क्षेत्रमा स्वदेश वा विदेशमा रोजगार सिर्जना गर्नु नै मुख्य उद्देश्य रहेको पौडेलले बताउनुभयो।
यस संस्थाको मुख्य उद्देश्य भनेको होटल म्यानेजमेन्ट हस्पिटालिटीको सेक्टर नै हो। होटल म्यानेजमेन्ट पढ्न खोज्ने तर आर्थिक रूपमा बीएचएमको कस्ट फी बुझाउन नसक्ने र चाँडो जबको अवसरको खोजीमा भएका चाहिँ युवाहरूको लागि हामीले मुख्य केन्द्रबिन्दु र महत्त्व बनाएर बेरोजगार जनशक्तिलाई होटल म्यानेजमेन्ट हस्पिटालिटी सेक्टरमा चाहिँ दक्ष बनाई स्वदेश वा विदेशसम्म चाहिँ इन्टरनेसनल लेभलमा जनशक्तिलाई बिक्ने किसिमको बनाउने र उनीहरूलाई एक्स्ट्रा ट्यालेन्ट बनाउने र एउटा दक्ष चाहिँ श्रम तयार गरेर उनीहरूको रोजगार सुनिश्चित गर्नको लागि यस माउन्टेन मल्टिपलको मुख्य उद्देश्य हो।
उहाँले पछिल्लो समय मात्रै सिटिइभिटीबाट मान्यता प्राप्त 23वटा विषयमा र वैदेशिक रोजगार विभागबाट केयर गिभर र हाउसमेट सम्बन्धी विषयमा सम्बन्धन लिएर तालिम दिइरहेको जानकारी दिनुभयो।
हाम्रो ट्रेनिङ सेन्टरले 23वटा विषयमा सिटिइभिटीमा एफिलिएसन लिएको छ र वैदेशिक रोजगारमा हाउसमेट र केयर गिभरको विषयमा सम्बन्ध लिएको छ र विशेष गरेर हाम्रो होटल म्यानेजमेन्टलाई नै मुख्य विषय मानी हामीले तालिम सञ्चालन गरिरहेका छौँ।
सन् 2005मा स्थापना भएको यस माउन्टेन मल्टिपल ट्रेनिङ सेन्टरले अहिलेसम्म झण्डै 7000लाई तालिम दिइसकेको र उनीहरू वैदेशिक रोजगारीका सिलसिलामा अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका देशहरूमा र स्वदेशमै पनि राम्रो सेवा सुविधाका साथ काम गरिरहेको प्रबन्ध निर्देशक पौडेलको दावी छ।
विगत 11 वर्षदेखि हामीले यस माउन्टेन मल्टिपल ट्रेनिङ सेन्टरलाई सञ्चालन गरेका छौँ र हाम्रो तथ्याङ्कमा 7000को हाराहारीमा तालिम लिएको तथ्याङ्क छ र तालिम लिएपछि विश्वका रोजगारमूलक देशहरूमा जस्तै USA, Canada, Japan, Australia, Dubai र गल्फ कन्ट्रीमा चाहिँ गल्फ कन्ट्रीका होटलहरूमा, रेस्टुरेन्टहरूमा र वेयर क्याटरिङहरूमा र स्वदेशमै पनि रोजगारहरू पाइरहेका छन् र हिजो जो तालिम लिएर गएका थिए उहाँहरूकै थ्रुबाट अहिले पनि रेफर गरेर कतिपय उहाँहरूको आफन्त साथीभाइलाई रेफर गरेर उहाँहरूले पठाइरहनु भएको अवस्था छ अहिले पनि।
वैदेशिक रोजगारमा जानेहरूले केही महिनाको भए पनि तालिम लिएर जाने हो भने उनीहरू लेबर गर्ने कामदारको भन्दा बढी कमाई गर्न सक्ने र उनीहरूको वैदेशिक रोजगारीको भविष्य पनि सुनिश्चित हुने पौडेलले बताउनुभयो।
विगत 11 वर्षदेखि हामीले वैदेशिक रोजगारलाई नजिकबाट चिनेको भएको हुनाले वैदेशिक रोजगारमा चाहिँ तालिम लिएर दक्ष भएमा ऊ त्यसै बस्न नपर्ने र सेवा सुविधा र कमाइको हिसाबले चाहिँ लेबरमा गएको भन्दा अत्यन्तै धेरै गुणा माथि भएको हुनाले उसले कम्तीमा 3 महिना 6 महिना जे जति सकिन्छ एउटा तालिम लिएर गयो भने उसको भविष्य चाहिँ सुनिश्चित र सुन्दर राम्रो बन्छ।
उहाँले वैदेशिक रोजगारमा जानेहरूलाई सिप सिकेर जान अनुरोध गर्दै सिप सिकेर गए वैदेशिक रोजगारमा सफलता मिल्ने र विश्वको जुन कुनै ठाउँमा गए पनि अदक्ष नभई दक्ष कामदारका रूपमा स्थापित हुने भएकाले केही महिना भए पनि तालिम लिएर वैदेशिक रोजगारीमा जान सुझाव समेत दिनुभयो।
एनटिभी प्लस हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई म के भन्न चाहन्छु भने वसुन्धरा स्थित हाम्रो माउन्टेन मल्टिपल ट्रेनिङ सेन्टरमा आउनुहोला, सिप सिक्नुहोला, दक्ष बन्नुहोला र अनि मात्र वैदेशिक रोजगारमा जानुहोला। विश्वको जुनसुकै ठाउँमा गए तापनि तपाईँ कहिले पनि त्यसै बस्नु पर्दैन र तपाईँको जीवन समृद्धि बनाउनुहोला।
दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगार आजलाई यति नै। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी तपाईहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail मा इमेल गर्न सक्नुहुनेछ भने कार्यालयको फोन नम्बर 4226366 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गरेर आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। कार्यक्रम वैदेशिक रोजगारको अर्को श्रृङ्खलामा पनि वैदेशिक रोजगार सम्बन्धी विविध गतिविधि लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता सनिशा श्रेष्ठ लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साथा सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।